हेलो सम्पूर्णमा नमस्कार दर्शकवृन्दहरूलाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। र अहिले चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। र यता शर्मिला चाहिँ के गर्दैछ, कसिङ्गर लाउँदैछ, कुचो लाउँदैछ। र श्याम दाजु पनि आइपुगिसक्नु भएछ, रोजनसँग यहाँ माथि बोलिरहनु भएको सुनिँदैछ। श्याम दाजु आइपुग्नु भएछ शर्मिला, श्याम दाजुहरू यहाँ बोल्दै हुनुहुन्छ यता माथितिर। हो बिस्तारो है बिस्तारो, लु श्याम दाजु आइपुग्नु भएछ। डराउँदै ल्याउँ है दाजुलाई बिस्तारै।
सानो यसो गर्दै नै हो।
बिस्तारो बिस्तारो, एकदम बाटो अप्ठ्यारो छ। बिहानै हिँड्नु भएको हो 8 बजीतिर।
8 बजी।
ए भोकाइ पनि सक्नुभयो लु बिचार।
गर्दै गर्दै आइयो।
हजुर ए खाना खानुभयो?
माथि हाम्रोमै खाना खायौँ।
ए ल दाजु सेवा सेवा नमस्कार दाजु।
ओ सेवा सेवा सेवा। ल
हाम्रो दाजु आइपुग्नु भएछ।
उकालो चढ्नु सजिलो हुँदो रहेछ, ओह्रालो झनै गाह्रो।
ज्यू ज्यू। ओह्रालोमा अलिक खुट्टा खुम्चिन्छ, घुँडा दुख्छ।
त्यो सबै ऊ त्यो जिउको भार पर्दो रहेछ।
ज्यू जिउको बोझ पनि पर्छ दाजु। लु आउनुहोस् न दाजु यता। हजुर हजुर दाजु लु
ल
सबै आज त गाह्रो भयो।
प्रेजेन्ट आइपुग्यो। हजुर गाह्रो बिचार।
आइपुग्नु भयो?
हजुर बसौँ दाजु।
बिहानै हिँड्नुभएछ के हो?
8 बजीतिर हिँड्नुभएको छ दाजु।
8 बजी
ए अनि खाना?
खाना माथि
ए माथि
रोजन बस्छ न ल।
हुन्छ काका, म नि हल्का हल्का काम छ आज ननिस्किनु।
गल्यो आज यतै रहन्छ होला नि तिमी त, यतै रहन्छौ नि?
हजुर आज ननिस्किनै पऱ्यो भनेको आज छुट्टी पनि गरियो।
ए ए
सबै
माथि काम नहुने?
एकदम चिसो छ दाजु।
घुम्नु जानेहरू जानु बरु।
ठिक छ, के
हाम्रो श्याम दाजु थातथलो सिरिजको सुटिङ माथिको चाहिँ सकाएर आउनुभयो। अब फेरि यता गाउँको सुटिङमा फागुनतिर हुन्छ होला।
गाउँको चाहिँ फागुनको अब कुन हप्ता हुन्छ।
र अब यहाँ हामीसँगै केही दिन रहनुहुन्छ। र अब बोचुरमा विशेष चाहिँ अब त्यही त प्लेन फ्लाइटको चाहिँ टुङ्गो भएपछि चाहिँ फर्किनुहुन्छ काठमाडौँ दाजु।
म चाहिँ आज यतै रहन्छु, भोलि मात्रै फर्किन्छु। म चाहिँ टुङ्गै हुन्छ मेरो चाहिँ।
भोलि मात्रै नि रोजन।
म चाहिँ उँभो नागीतिर।
हजुर यो धेरै पहिला धेरै विकट थियो दाजु हाम्रो गाउँ। हामी धनकुटा हिलेबाट चामल नुन तेल बोकेर खान्थ्यौँ। अनि भोजपुरमा त पाउँथ्यो, तर चामल पनि खासै पाउँदैन थियो दाजु त्यति बेलाको समयमा।
त्यति बेलाको समयमा हेलिकप्टरले बोकेको त्यो खाद्यान्नको चामल मात्रै
बिस्तारै पनि ओह्रालो झर्न त एकदम गाह्रो।
ज्यू गाह्रो दाजु गाह्रो
घोडातिर।
बिचरा दाजुलाई।
एक्लै भए त म कहाँ अहिलेसम्म पनि बिच जङ्गलमै हुन्थेँ। धन्न उसले तानेर कहिले के बोकेर त्यस्तो।
हजुर घोडाबाट भए सहज हुन्छ होला।
घोडामा चाहिँ झन् थाम्नु
माथि।
एउटामा भिजन कलो
होइन लाउँदा हुन्छ पति नै मुनि तानिन्छ नि।
हजुर नारायण सरहरू कति बजी उठ्नु हो? उहाँले 10 चाहिँ बजाउनु भयो जस्तो लाग्यो।
नाइट सिन थियो होला,
नाइट सिन थिएन हिजो, चाँडै चाँडै नै सुतेको हो कि।
रातिको सिन थियो।
चिनिहालौँ न।
ऊ क्या विकनेस छ क्या, एकदमै इनर्जी छैन क्या। सबै माथिको मान्छे जति त्यस्तो भइसकेको छ जाडोले।
जाडोले नि उठ्नु सकिँदैन नि।
जाडोले
यसरी त
ए यहीँ जाडो यस्तो छ, माथि त झन् जाडो है, कति धेरै होला।
हजुर जाडो छ नि यसरी माथि त।
छान्ने पो कहाँ पसिगयो, पत्तीसँगै भयो। तातो पानी रोजन तपाईँलाई पनि।
ल साह्रो रमाइलो लाग्थ्यो क्या दाजुको।
अब यसपालि गेटअप पनि दिमागले दाजु यस मेकअप म्यान हुँदैन भनिहाल्यो, कहिले काट्नु हो, ओके ठिक नेचुरल।
हजुर हजुर ए ज्यू ज्यू हजुर
अनि यहाँ आएपछि माथि मै दाजु सुटिङभरि तपाईँले मुख धुने पनि होइन, दाँत पनि माझ्ने होइन भने।
हजुर ज्यू।
अनि दिवाज अब त्यो त अति नै हुन्छ हेर, त्यो मुख र दाँत। अनि
चिनी के कस्तो भन्नु दाजु, कि थपौँ?
ठिक, एकदम ठिक।
ठिक छ।
थाहा थिएन सुटिङमै त्यो हामी चाहिँ।
किबी पाक्यो कि होइन शर्मिला त्यो?
यहाँ हेर्छु है,
ल दाजुलाई किबी
पाएको कि अहिले हेरी हेरौँ।
हेरौँ न, त्यही गुम्साको
यहाँ लगाइराखेको अस्ति
हाम्रो एक बोट छ कि दाजु किबी, मैले रोपेको थुप्रै बोट नसियारेर सियारिनँ, सबै मरिगयो,
एक बोट कसो भन्छ
सबै निकाल न,
अब यो
त्यो पोकाइ निकाल न प्लास्टिकमै, यता
अब त्यस्तो
यहाँ राखौँ न, यहाँ तल राखौँ न, यता पनि गएछ।
गयो है एकजना
आहा किबी त
पाएको त मजाले छैन नि।
अलि मजाले पाकेको छैन होला, हुन्छ पाकेको यस्तो छ नि, काट्नुपर्छ त। हुन्छ पाकेको रहेछ, पाकेको छ यतिको त है, बिचमा काट्नुपर्छ क्या। अलिक पाकेको छैन क्या दाजु, अब खाउँ दाजु, यो एकदम मनपर्छ नि दाजु, यो त स्वास्थ्यमा चिसो चिसो हुन्छ दाजुलाई, चिसोले अब हुँदैन, समस्या हुँदैन।
चिसो
माथिभन्दा त
यहाँ पनि जाडै छ नि,
तर माथिभन्दा कम।
माथिभन्दा चाहिँ अलिक कम नै पर्छ दाजु।
यहाँ दिनु पऱ्यो राजनले चाहिँ कान्छोलाई चाहिँ यहाँ रोजन कान्छोलाई चाहिँ
लास्टै कम नि माथिभन्दा त यहाँ त।
अलिक कम नै
जाडो।
माथि पानी छुनु भएर बन्द भएर नि
चम्चा यस्तो दिएर खाउँ न, सबै मिला पनि खाउँ।
म त आलु जस्तो उक्काएर खान्छु,
यो त मजाले तासिँदैन हौ,
यसो गरेर खानु, आलु जस्तो उक्काएर खाँदा भइहाल्यो। घिउ फल यसरी खाइन्थ्यो पहिला,
घिउ फल त खानु पनि यसरी नै हो। मैले युट्युबमा हेरेको त्यसरी खाँदै थियो
यसरी
भिडियोमा, कान्छा गाउने खानु त त्यसरी छ फेरि लास्ट यो रहेछ छिटो चाहिँ रहेछ, यो रहेछ तरिका चाहिँ।
चम्चाले भन्दा
यो पो रहेछ तरिका ढाका टोपी पट्टाइ क्या।
अलिक पाकेको छैन राम्ररी,
के
मजाले चाहिँ पाएको छैन।
चम्ची पनि त्यतिकै छ भयो।
खाऊ न खाऊ,
होइन
खाइहाल न खाइहाल न।
रेड के भन्छ थुनेर खानु त निस्किँदैन नि होला।
त्यही भएर नदिएको अरूलाई मागेको मागेकै।
भइजान्छ अब तल बस्नु थालेपछि चाहिँ
यो क्या पहिला ठेकी फलले काबु भएको छ कि म चाहिँ त्यस्तै स्वाद हुन्छ क्या।
मुख तितो भएर
अँ तितो भएर
तितो आउँदैन पछि यो त रहेछ,
यसको त आउँदैन त।
अस्ति नै काकीहरूले ठेकी फल खाँदाखेरि
अस्ति जङ्गलकोले त अनि
आउँछ त्यो त।
तितो भयो कि तितो भयो भन्छ त, मुखमा टोक्दा हुँदैन कि त निल्दाखेरि चाहिँ त परै त तितो आउँछ।
कति तितो हुन्थ्यो।
भात खाँदा पनि हुने क्या, 2-4 दिनपछि पनि के। यो त हुँदैन रहेछ हौ, यो त त्यस्तो खासै हुँदैन।
भयो टोपी यस्तै भयो पनि।
के छ चिसो ठाउँ हाम्रो ठाउँ।
ल संसार भरे म बेलुकातिर आउँछु।
ल ल
यो ल्याइदिएको छु परपरै सायद दुख्छ होला भनेर
त्यो
यो चाहिँ के घुर्नु जान्नु?
यो उ गरेर पिसेर मुख छ यहाँ काकी।
मुभ छैन हामीसँग, मुभ नि छैन, तिमीसँग छ थियो केहरू?
एकचोटि मैले पेस्टमा थियो नि,
ए शर्मिला लिएको छ ल अस्ति,
मैले ऊ अन्नपूर्णदेखि लिएको छु
ए त्यो लाउँदा पनि हुन्छ।
त दिनुपर्छ दाजुलाई भरे।
ल
ल ल कान्छा लु,
आराम गर्नुहोस् ल।
अब म तेरो बाउ भएको नाताले त के गर, फेरि यसको मतलब यो होइन कि घर नआइज भन्दैन कि।
यिनीहरूको संस्कारै त्यस्तै। हजुर।
अन्त उसले भन्छ।
भनेको त।
बुढी बित्दाखेरि त यो छोरो त थाहै छैन आमा
सानै सानो।
सानो नि थाहै छैन आमा के आमा र बाउ दुइटै तिनीहरू मैले जेठो अस्ट्रेलियामा गइरहेछ तस्मानिया भन्ने ठाउँमा।
तपाईँले हुर्काउनु भयो। ज्यू ज्यू।
अनि अस्ति फोन आयो, ड्याडी मैले घर किनेँ भन्छ, ल ठिक छ किन, गाडी किनेँ भन्छ, ओके।
ए ए हजुर
अनि अहिले जेठो छोरो 31 वर्ष भयो, कान्छो चाहिँ ठ्याक्कै 8 वर्ष छ अहिले, कान्छो 23 वर्ष, 23 वर्ष लाग्यो, 23मा हिँड्यो।
ज्यू। ए 23 वर्ष।
नुडल्स करायो साह्रो।
तल्लोमा बारीको छेउमा कस्तो रहेछ, त्यस्तै हुँदैछ त अनि सबै हेर्ला नि।
बाइकमा जाने पाकिस्तानबाट जापान। यो आएको यो पाकिस्तानमा पनि जर्मनी जाँदाखेरि कि जर्मनबाट यो नेपालमा काठमाडौँ पनि आइसक्यो, नेपालबाट पोखरा सर।
और आज मौसम यहाँ पे ठंडा है।
अहिले चाहिँ पाकिस्तानबाट
वैसे ठंडा तो यहाँ पे 2 दिन से जो मैंने ट्रैवल किया है ही है,
अफगानिस्तान, तुर्किस्तान, किर्गिस्तान, ताजिकिस्तान पुगेर अब रसिया।
रसिया है।
और एरिया बहुत खूबसूरत है।
त्यसको म हेर्छु फ्यान। अनि नेपालीको चाहिँ त्यो सचिन न्यौपानेको हेर्छु,
आज संडे का दिन है और ऑलमोस्ट सारा टाउन ही बंद है।
सचिन न्यौपानेको पूर्वी बोली छ।
पूर्वी खुब म फ्यान त्यसको।
पूर्वी बोली राम्रो रहेछ।
चलें जी, फ्यूल भी हम लोगों ने डलवा लिया है और अब हम इंशाल्लाह 1.5 1.75 घंटे आराम से राइड कर लेंगे। तो अभी नेविगेशन बता रही
जापान जाँदैछु
जापान जाँदैछ अहिले चाहिँ। दाजु चाहिँ उहाँको बिग फ्यान र उहाँ चाहिँ नछुटै जहिले पनि हेरिरहनु हुने।
खूबसूरत सीनरी आपको देखने को मिल रही है।
तर आज
और एक ऐसा
आज
मलाई काठमाडौँमै छु जस्तो लाग्यो आज चाहिँ।
दिन जिस दिन मैं ये सोच रहा था कि हम सीधा बॉर्डर की तरफ ही जा रहे हैं, तो ऐसा यहाँ पे रुकने की ज़रूरत नहीं, लेकिन दिल बहुत कर रहा है बार बार रुक के इस सीनरी को एंजॉय करता जाऊँ।
आज चाहिँ है। अबरार भन्ने चाहिँ पाकिस्तानी नागरिक रहेछ।
यहाँ पे हल्की हल्की बारिश स्टार्ट हो गई थी, तो मैंने कहा अभी जगह मिली है, इधर जैकेट पहन लेते हैं।
वाइल्ड
ये ना हो कि रास्ते में हम जिस जगह पे पहुंचे एक तो बारिश भी तेज हो और खड़े होने की भी जगह
यस्तो राख्छ अनि
सब टाइटल पुरै छ है।
ना हो,
यो हिन्दी नबुझ्ने पनि
मसला बनेगा।
इङ्ग्लिसमा बुझ्यो बुझ्यो।
बुझ्यो कि इङ्ग्लिसमा, त्यो त राख्नै पर्छ।
और नॉर्मली ये होता है कि जब मैं जैकेट और
युवाहरूलाई भन्नुहोस् कि सब टाइटल।
ये हमारे कोच पे फर्स्ट टाइम आप कह सकते हैं कि अब जाके यहाँ पे बारिश मेरे ख्याल में इधर हुई नहीं है।
नरिदो त सकियो तास्ता तास्ता छोडिराखेको
पीछे कोई 5-7 किलोमीटर पहले मौसम
कस्तो ठुलो छ,
काँचो नि
क्लियर हुआ है
सुक्छ नि त डाँडो बिचरा।
उहाल्नै छैन रहेछ।
अनि फुल्नु पो पर्छ त
छिनो गर्दै जानुपर्ने छ।
और जैसे ही ज़रा धूप निकली है।
छिनु डाँफुल।
अहिले यो कजाकिस्तानमा रहेछ, कजाकिस्तान भन्छ नि अब यो रसियाको बोर्डर भयो
हजुर। ए कजाकिस्तानमा पुगेको रहेछ दाजु। ए रसियाको बोर्डर।
रस
खास गन्तव्य चाहिँ रसिया जान लागेको हो।
होइन, जापान जान चाहिँ रस्ता कट्नु पऱ्यो नि त।
ए जापान कहाँ पसेको छ यो ढोकामाथि? अड्केछ क्या। ल आइज यताबाट आइज, निस्कि। कहाँ झुन्डिँदैछ? ल
लेकिन हम यहाँ से जितना जल्दी हो सकता है निकलते हैं।
त पर पसेछ।
यार ऑनेस्टली मुझे लोगों ने बताया था कि
यो गर्नुपर्ने छ।
के
यहाँ पे मुश्किल होगी जब आप स्पेशली फैमिली बाहर रशिया जाते हो तो।
छ पानी पनि ल्याउनु पानी त ल्याइसकेको छु।
नयाँमा त पानी छिर्दैन,
लेकिन मैंने बहुत बॉर्डर क्रॉस की है।
यस्तै ठिक रहेछ त्यसो भए।
I wasn't एक्सपेक्टिंग कि इस तरह की क्वेश्चनिंग होगी, इस तरह के वो लोग सारा कुछ
पानी छिर्दैन नि।
यो त पल्लाइराख्नु पऱ्यो नि।
लेके बैठ जाएंगे। 3 घंटे हमें लगे और मैं अकेला बंदा था जिसको दिखाया हुआ था, बाकी यहाँ पे जो भी आते थे वो निकल जाते
ए यहाँ
न डर बनाउँछ
चल्लाहरू यता नआउ एकछिन, एकछिन आऊ न।
तिमीहरूको।
चल्लाहरू त कहाँ खाने हो अहिले?
से हमने जाना है। जो चाइना वाली बॉर्डर क्रॉसिंग होगी ना, वो इससे भी डाटी होगी। तो अबरारा तैयार हो जाए अब उसके लिए भी।
कहा था कि आप अपने मोबाइल से ना एक तस्वीर लेके दिखा दो, ठीक है, कि I am not sure क्या वो चाह रहे थे, लेकिन इन्होंने मोबाइल लेके कौन सी डिग्री कहाँ से पढ़े, कहाँ पे जॉब की, कहाँ पे कितना अरसा गुजारा, ये सारी चीज़ें उन्होंने पूछी। सारी मैंने उनको लिख के दे दी। फिर मुझे कहता है कि अच्छा अफगानिस्तान में तो आप तालिबान से भी मिले होंगे, तस्वीरें वगैरह मिली होंगी, तो ये खाना कहाँ है, ये मेरे पास डॉलर है, लोकल।
त्यसले भेटेर
यस्तो भइगयो नि कुच्चिएरै
खै
बदल्दै
ए
यस्तो।
कुच्ची गएछ नि, हुन्छ अर्कोमा फेर्नुपर्छ।
छुरी छ, त्यसलाई हेर्नु पऱ्यो।
तातिँदैछ हजुरले सोलो भयो।
काठमाडौँ पनि कहिले
हजुर
फेरि यसको चाहिँ के हुन्छ भने यसको डिसमा भने मासु बाहेक केही हुँदैन, खालि मासु कसरी बनाउने कसरी मात्रै हुन्छ।
ए हजुर,
यसको वाइल्डनेस कुकिङ भन्छ।
मासुकै आइटम।
म पनि यसको फ्यान हो।
हजुर
म भनेको दाउरा बाल्यो, अलिक नेटहरू सुरु भयो
ए ओभन। हजुर नेट सोलो भएछ यहाँनिर के
अनि चल्छ होला। अनि
अलिक सोलो सोलो भएछ नि, होइन सोलो।
हो त है, फेरि ठुलो भयो।
होइन
लसुन प्याज चाहिँ हामीले जस्तो हाल्दो रहेछ होइन त।
हजुर
ए धुप्पी सल्लाह हुन त हामी त हाल्दैन है,
अँ धुपी नै हो दाजु, हामी त हाल्दैनौँ धुपी त मासुमा त।
तर हाल्दा यसरी खाने के के छोप्छ नि, तलबाट आएको दिन्छ कि मासु छोप्छ।
हजुर
काँचले दाजु?
काँचै। अनि त्यसको के हो स्वाद के होला कि गन्ध के।
होला होला दाजु।
एकचोटि धुपी लगाएर खानु पर्ला।
म चाहिँ सबभन्दा प्यारो चाहिँ मै हो फेरि।
ए ज्यू ज्यू।
जेठोको थापा छेत्री,
हजुर
माइलोको मल्ल ठकुरी, म राई।
ज्यू। ए हात धुपिनुहोस् न, हजुर के लगाउनुपर्छ यो चाहिँ के हो?
चलाएको।
ए ल थोरै धेरै राम्रो हुँदैन। खोर्सानी लगाएको छैन होला, खोर्सानी चाहिँ काटेर लगाउने हो।
अनि बालबच्चा चाहिँ कहाँ नि?
भोजपुर छ दाजु। हजुर, दुईवटा छ, भोजपुरमा छ।
के छोराछोरी?
हजुर, छोराछोरी।
के भयो त?
वानमा होला।
3 वर्ष, 3 वर्ष 7 वर्ष त यसै बित्छ कि यसै दिइहाल्छ।
ज्यू हजुर ज्यू हजुर अन्त
हेर्नु न, 7 वर्ष भनेको बित्न केही छैन।
त बाबा।
उसले श्याम दाजु सुटिङ थातथलो कहिले दसैँपछि के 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 भयो, आखिर आइयो, सक्यो त।
हजुर हजुर सकियो।
भोलि अब फागुनमा भने दिन त गइरहेछ नि, पुस माघ फागुन फेरि पाङगाङमा।
ज्यू गइराखेको छ। हजुर ज्यू हजुर
त्यस कारणले जस्तो भनौँ न, अब कोल्ड ड्रिङ्क चाहेर भन्ने हुन्छ, जस्तो उहाँ मै त्यो पनि अरूलाई भने कि अरूलाई शिक्षाको लागि कोही भन्छ कस्तो मलाई कोक खान मन लाग्यो, कसलाई के केटीहरू के खान चटपट खान मन लाग्यो।
हजुर अँ अँ हजुर अँ केटीहरू। हजुर
हेर बहिनीहरू, ठाउँ अनुसार हो।
अँ
तिमी पाङ्खामा जाऊ, हो पाङ्खामा मिल्छ, पाङ्खामा तिमीले मलाई थोरै थोरै धेरै नहाल्नु है, थोरै
हजुर हजुर
ए हुन्छ, हस् दाजु।
एकदम थोरै बरु मागौँला, फेरि अन्न खेद्न भएन।
हजुर। श्याम दाजु त्यति ग्रेट हुनुभएको होइन नि त यो ठाउँमा। तपाईँ सफल मान्छेहरूको आफ्नै त्यही विशेषता हुन्छ, आफ्नै स्वभाव हुन्छ, त्यसैले गर्दा त माथि पुगिन्छ त।
होइन यसो छ कि अब त्यो
अहिलेको पनि अब फिल्म इन्डस्ट्रिजमा तपाईँ अब अहिले पनि धेरै काम जबहरू पाइरहनु भएको छ, यो तपाईँको एउटा महानताले गर्दा नि दाजु।
छ नि, अब एउटा त त्यो होइन, म यसो छ कि
एकदम लोयल हुनुहुन्छ, अब ठाउँ अनुसार समय अनुसार प्रस्तुत हुनु जान्नुभएको छ, त्यही भएर नि दाजु।
होइन, म फेरि यस्तो के बाख्राहरू न, ऊ यो बाख्रा अहिलेको म तपाईँको रहेछ होइन, त्यो त म दिनकै देखिरहन्थेँ।
हजुर ज्यू ज्यू हजुर।
हजुर।
अरे
यहाँको बाख्राहरू लगेको क्यारेक्टरको लागि माथि।
अनि कहाँ हुन्छ यसरी?
हजुर
अनि म त्यो पनि भने अब यो सहर होइन होइन,
ज्यू
पानीमा भिज्छ उभिन्छ होइन।
हजुर
लु त दाजु।
हजुर दाजु कस्तो भयो नुनहरू के कस्तो भयो दाजु?
तपाईँलाई।
ल नुन है ल है दाजु लु।
ओके
अब यस्तै छ दाजु ल। साना सानामा हेरेको तपाईँको फिल्म हामीले मसिनो हुँदा दाजुलाई यसरी प्रत्यक्ष भेट्न पाइयो, एकदमै सौभाग्य हाम्रो लागि, ठुलो सौभाग्यशाली दाजु, भाग्यमानी ठान्दछौँ।
होइन,
हाम्रो किराँतीहरूको राईहरूको त झन् महान ठुलो कलाकार, राष्ट्रिय कलाकार, फेरि पहिलो पनि हुनुहुँदैछ उहाँ दाजु त एकदमै स्क्रिनमा चाहिँ भन्नुपर्दा चाहिँ दिवस दाजुले भन्नुभएको राईहरूको चाहिँ सबैभन्दा पहिला पर्दामा चाहिँ सेम दाजु भन्नुहुन्छ।
धन्यवाद। अब
अनि दाजु ल एकदमै हाम्रो दाजु महान मान्छे के, लोयल एकदमै, साई पनि है सब।
त्यो अब यस्तो भयो कि यहाँ कसो भने अब राई जातिमा अब गायक धेरै भए होइन, गायक भयो, सङ्गीतकारहरू, गीतकारहरू छन् होइन।
हजुर हजुर
तर चलचित्र क्षेत्रमा राई जातिमा म पहिलो भएको मलाई थाहा पनि थिएन। पछि हाम्रो राई आयोगबाट पनि मलाई सम्मान गरियो, तब मलाई थाहा भयो कि ए म त पहिलो रहेछु।
ज्यू ज्यू
अब त्यो क्षण यस्तो लाग्यो मलाई, ए होइन कि जस्तो पनि भयो, अनि गर्व पनि लाग्यो कि भने त्यो अब त्यो चिज हो।
हजुर एकदम एकदम दाजु।
अब यस्तै हो अब यो जिन्दगीमा अब लाग्यो गरियो होइन, अब अहिलेसम्म छु।
हजुर दाजु हजुर।
खानु नि।
तातो पानी छ दाजुलाई, दाजु तातो पानी दिउ न।